मर्निङ सबैजनालाई, welcome to my new vlog। आज चाहिँ बिहान बिहानै 5 बजी उठियो, किनभने आज मामा भाइहरूसँग चाहिँ हामी खुमाई डाँडा जाने भनेको। अहिले चाहिँ हामी यहाँ जानलाई रेडी, खाजा खान बसेको। जानुभन्दा अगाडि हाम्रो खाजा चाहिँ
अन्डा तरकारी,
अन्डा चना तरकारी। यो भाइ, भाइ।
हेलो।
बसन्त। लाउरे भाइ कटप्पामा। ल, अब हामी चाहिँ खाजा खाएर हिँड्छ एकछिनमा। अहिले चाहिँ हामी यहाँ हेम्जानिर आइपुग्यो, जानलाई रेडी। हाम्रो आजको साधन। के हुँदैछ हौ यहाँ? ल जाम केटा हो, घामै निस्किसक्यो यार। ल।
हिँड्दै गर्नु हामी।
अब चाहिँ हामी जान रेडी है।
हिँड्दै गर्नु नि त, ल, ल, ल।
ल केटा हो, अब हामी हिँड्यो। यो चाहिँ हेम्जाको बाटो, अहिलेको भाइरल बाटो, टिकटकरहरूले भाइरल बनाएको क्या अरे। ल गाइस, अहिले चाहिँ हामी यहाँ घाँचो कटेर घाँचोको माथिको कच्ची बाटो, जङ्गल बाटोनिर आइपुग्यो। यहाँ चाहिँ हाम्रो टोइलेट ब्रेक होइन? हाम्रो टोइलेट ब्रेक। ओ स्कुटर, ल यहाँ भाइले स्कुटर गुल्टाउनु लाग्यो है। धन्नै स्कुटर यहाँ तल भिरबाट गुल्टाइदिएको।
ओ my God, धन्नै चस्मा भएको।
ल है, यस्तो जङ्गलमा आइपुग्यौँ हामी।
गाह्रो होला जस्तो छ।
गाह्रो त मलाई होला जस्तो छ नि अब।
गाह्रो त मलाई नै हुन्छ दाइ। हाम्रो सबसे धेरै गाह्रो हुन्छ यहाँ होला।
अब सबभन्दा सजिलो हुने मान्छे यता छ क्या अरे, लाउरे मान्छे।
मलाई गाह्रो हुन्छ नि अहिले सबैको भारी बोकेर। हेर्नुहोस् लाउरे साथी, होइन? हेर्नुहोस्, तपाईँको सबै साथी ठिक छ, लाउरे साथी अलिकति खतम हुन्छ है।
यहाँ चाहिँ अर्को
डाँडा डाँडा चढाउँछ, हिँड्नै नसक्नेलाई ध्वस्ती हिँडाउँछ, जङ्गल ट्रेनिङ।
अर्को भ्लगर है यहाँ चाहिँ फेरि एकदम चलपल हो पोखरा काठमाडौँको।
ओ दाइ, कहाँ भेट्यो?
ए!
हेलो। हेलो दाइ। Hello guys, please welcome to my channel है।
बसन्त जङ कार्की होइन च्यानल?
सन्दीप गुरुङ च्यानल।
हो, सन्दीप गुरुङ।
दाइ यार, बिग फ्यान दाइ यार तपाईँ।
बिग फ्यान भाइ यार।
Guys, hello guys,
ल है, सब्सक्राइब।
सब्सक्राइब।
बसन्त जङ कार्कीको सब्सक्राइब।
यताबाट आउनुपर्ने, यताबाट आइदियो।
अहिले चाहिँ हामी पोखरादेखि 1 घन्टा बाइक राइड गरेर यहाँ बाइक पार्किङसम्म आइपुग्यो।
साह्रो बाटो भएर के चिप्लिन्छ भनेर धुम्बा चिप्लिने कुनातिर चिप्लिन्छ नि त, डिलतिर भयो भने त चिप्लेर झन् तलतिर चिप्लिँदैन नि त अनि, त्यही भएर डिलबाट हालेको नि।
डिलको त अघि म त्यो
सरलै
यस्तो छ है बाइक पार्किङ चाहिँ यहाँको।
कुनामा आएको ठेल्नु पर्थ्यो त।
म त्यहाँ अड्केको
मेरो त्यही तल।
ल हामी चाहिँ अब बाइक पार्क गरेर तातो तातो दुध खाएर अब हिँड्यो, हाम्रो यात्रा सुरु भयो। अगाडि भाइहरू छ। ल बाटो चाहिँ यस्तो ठाडै उकालो छ है गाइज, हिँड्न नसक्नु चाहिँ गाह्रै पर्छ।
काटेछ कि नो इन्कमिङ कल बनाएको छ।
ल है मामा, गाह्रो होला जस्तो छ हामीलाई।
गाह्रै छ,
यहाँ चाहिँ साइनबोर्ड रहेछ है, घामतारा जाने, सारीपाखा हिले। एउटा बाटो यता छ, एउटा यता, एउटा यता।
हामी तलबाट निस्केर बाइक पार्क गरेर माथि आयौँ।
हामी चाहिँ हिले खर्कतिर लाग्यौँ। अब कस्तो भइरह मामा हिँडाइ?
थकाइ लागिरहेछ, गाह्रो हुँदो रहेछ। फर्स्ट टाइम यात्रा,
1 घन्टा नि हिँडेको छैन अझै।
धुवाँ धुलोभन्दा पर रहेर आज हाइकिङ स्वच्छ वातावरणमा। के डाँडा रे, खुमाइ डाँडा हामी हिँड्दैछौँ।
खुमाइ डाँडा।
त्यसो भइरहेको छ नि यहाँ।
गाह्रो भएन क्यारे होइन तँलाई त?
साउन्ड पनि राम्रो गयो त।
यस्तोमा त के गाह्रो हुने, सम्म छ नि।
त्यसै महँगो पर्छ।
ऊ आयो आयो आयो, चौतारा आयो,
ल यहाँ केही देखेला जस्तो लाग्यो अब।
चौतारा आयो। खामान खामान ठिक छ।
कान्छो ठिक छ नि?
एकदम ठिक छ दाइ, अलिकति हिँड्न गाह्रो भएको हो होइन,
बसन्ते?
यसलाई अभिवृद्धि
तर एकदम राम्रो छ। हिँड्न गाह्रो, अब अल्छी मान्छेलाई गाह्रो भइहाल्छ नि त हिँड्नलाई।
हो
हामी जस्तो त खाने सुत्ने मान्छे मात्र आएर हुन्छ।
हो,
अलिकति फिजिकल एक्सर्साइज यो त्यो गर्ने हल्का पो। अब बानी लगाउनु पर्छ है।
आजैबाट सुरु भयो नि त हाम्रो।
अब आजबाट सुरु, अब हिँड्न सुरु गर्नुपर्छ।
आजबाट भोलिसम्मलाई हो।
भोलिबाट त दौडिने होला नि।
भोलि त करेक्ट 3 दिन सुत्ने हो।
त्यसरी भएन यार, एक दिन यति बरु नहिँडेकै ठिक। हामी चाहिँ जङ्गल बिचबाट निस्केर हल्का खुल्ला ठाउँमा आइपुग्यो अहिले। डाँडा काँडा देख्न सक्नुहुन्छ तपाईँहरूले, हरियाली।
सोच्दै समातिनु पर्छ तपाईँले एकछिन।
हिमाल चाहिँ अहिले बादल आएर छिक्केको अवस्था है। ओहो ताल रहेछ नि त यहाँ त, फेवा ताललाई फ्लप खुवाउने। ल साथीहरू, गर्मीमा आयो भने यहाँ झ्याम्म पौडी खेल्न पनि सक्नुहुन्छ।
झोल मोमो, झोल रहेछ क्या रे, मोमो चाहिँ नरहेछ।
हामी पुग्ने चाहिँ यो डाँडामा है, यहाँ पुग्ने हो हामी चाहिँ। हामी टुप्पो डाँडा हिलटप आइपुग्यो है।
डाँडा हामीले राम्रो भ्यू देखिन्छ। के लेखेको छ त?
टुप्पो डाँडामा हार्दिक स्वागत गर्दछौँ रे।
Not mine, it's ours. So protect your mother who nourish you. Keep the environment clean.
यहाँ फेरि खतरा डाँडा रहेछ नि त।
किसिम डाँडा
है गाइस, टुप्पो डाँडाको भ्यू यस्तो रहेछ। लगभग 1 घन्टा जति हिँडेपछि टुप्पो डाँडामा आइपुग्यो।
हिँडेको यति है, मान्नुपर्छ हामी यति हिँडेको।
ल गाइस, हामी अलि हिँडेको 1 घन्टा भयो होइन, 1 घन्टा भयो। 1 घन्टामा लगभग 80% इनर्जी सकिसक्यो। मामा कति पर्सेन्ट सक्यो इनर्जी?
90% बाँकी छ त।
सके छैन।
बाटो चाहिँ 90% सक्यो, 80 अहिले सक्यो भन्छ।
यता चाहिँ 90% छ अरे है।
बाटो चाहिँ 90% छ।
ए बाटो भनेको बाटो 90%, इनर्जी 80% गइसक्यो।
बाटो हिँडेको गरेर गर्नुपर्छ रिचार्ज।
अब हिँड्यो हामी चाहिँ रेस्ट गरेको छैन है गाइस आज चाहिँ।
निलो
डाइरेक्ट हिलेमा गएर रेस्ट गर्छौँ।
जङ्गलमा हिँड्दा तर सिटीमिटी फुलहरू फलहरू चाहिँ नसुङ्नु है, हेल्थको लागि राम्रो हुँदैन।
चिनेछ भने त खान नि मिल्छ नि।
चिनेको छ भने खानु मिल्यो, तर
यता खान मिल्छ है, खाइदे।
होइन छोडिदिनु।
के भएन, यहाँ नजिकै छ।
तँ खाएर देखा, त्यसपछि म खान्छु।
भ्लगर त होइन, एक्सपर्ट।
तर मलाई चाहिँ यो जङ्गलको प्रायः खानेकुराहरू थाहा छैन, के खानु हुन्छ के हुन्न भनेर।
यो के हुन्छ त यो?
खोइ कुन देखा त?
गयो त भर्खर। यो।
यो निलो, यो खाना हुन्न, निलो खाना हुन्न।
ए सुरा गयो। पट्टु।
जङ्गल बिचबाट हिमालको भ्यू। ल गेट।
तिनचोटि पहिला त तिनचोटि हुन्छ नि त, हाम्रो त तिनचोटि हुन्छ नि त पहिला त। टिस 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 गरेर।
अब हामी
राजु राजु आराम।
हिले पुग्न कति टाइम लाग्छ होला केटाहरू?
हिले पुग्नु त आधा घन्टा त लाग्ला नि अब।
आधा घन्टा? त्यहीँ गएर रेस्ट गरौँ न त है।
ओके दाइ, रेस्ट गर्ने होइन दाइ, बुढो मान्छेहरू रेस्ट गर्ने, हामी
हामी यहाँ त्यही त, हामी कहाँ त्यहाँ नि खाना खान रोक्ने हो, न त बस्ने थिएन।
यङ हो नि।
ल गाइस, अहिले चाहिँ हामी हिले खर्क आइपुग्यो। 1.5 घन्टा हिँडेर
ट्याक्कै खेली खेली आउँदैन।
ट्याक्कै 1.5 घन्टा लाग्यो हामीलाई। त्यो पनि बिस्तारै खेली खेली हिले खर्क आइपुग्यो।
Nice place.
Nice place, green cottage.
हजुर नमस्ते, खाना खान पाइन्छ नि होइन? हामीले चाहिँ गरेको रेडी छ होला है खाना?
5जना हो हामी। हुन्छ हुन्छ हुन्छ।
हजुर पाउँछ भेजै। ए आगो हन गर्न मिल्छ अझै।
ल हामी चाहिँ अब
तर ठिकै छ।
यहाँ खाना खान लाग्यो। यहाँभन्दा माथि त अरू उसहरू त छैन होला है, खाना खाने ठाउँहरू, दोकानहरू त? अँ ए पसलहरू।
पसलहरू छ होला,
ए
किराना पसलहरू छ होला यहाँ छ।
त्यो पानीहरू किन्नको लागि कि?
मिनरल वाटरहरू छ होला है। हुन्छ हुन्छ।
तिनजना आउँदैछ अनि खाइहाल्ने। हामी चाहिँ अब यहाँ खाना खान्छौँ, त्यसपछि हिँडेर माथि अझै 5 घन्टा जति।
एक ग्रुप त्यता नि आएको रहेछ,
यता अरू पनि आउनुभएको छ है।
क्याम्पिङ गर्न नि पाउँदो रहेछ कि बस्नलाई। उयो त क्याम्पिङ टेन्टहरू दामी छ कटेजहरू।
टेन्टहरू पनि छ है क्याम्प गर्नलाई।
यहाँ फोन गरेर बस्ने ठाउँ नि मिलाउनु मिल्छ।
यहाँ कन्ट्याक्ट गरेर बस्ने ठाउँ नि मिल्छ होला नि होइन। कोठाहरू हेरिदिउँ है भित्रको। ल अच्छा रहेछ है, ओछ्यान पनि न्यानो। फोन नम्बर पनि अहिले, फोन नम्बर यहाँको अहिले म लिङ्कमा हालिदिन्छु ल है। ल मान्छे त छैन।
अनि भएन मान्छे जस्तो।
ल है हाम्रो स्टोनर साथीहरूको लागि बुच्का बुच्का भएर बसेछ,
पुट्टा पुट्टा परे बुच्का छ होइन दाइ?
फुटा फुटा परेको बुच्का। ल गाइस, अहिले चाहिँ हाम्रो खाना आइपुग्यो, भेज खाना।
मेहनत गरेर यत्रो हिँडेपछि चाहिँ होइन खाना
तरकारी के के छ भनिदिनु त।
यो आलु, सिमी, साग, यो भट्टा, that's it.
त अब खानु पऱ्यो नि ड्याममा दबाएर।
दाल।
दाल।
ल है, अब चाहिँ ल्याम ल्याम खाने होइन।
अर्ग्यानिक साग।
ल ल्याम ल्याम। ल है केटा।
ल है गाइस, हामी चाहिँ अहिले खाना खाएर हिँड्यो।
डाँडाको यात्रामा
खाना चाहिँ एकजनाको एक थाल एक सेटको 500 रहेछ भेज खाना।
माथि होला अरे यहाँबाट भनेपछि त 1.5 घन्टा हिँड्दा त यहाँ झन्डै फादर थियो होइन।
खाना राम्रै पाइन्छ, मिठै
यहाँ जडीबुटी
ए लट्ठी ल्याइन्छ नि त बसन्ती
मिठो खाना
लट्ठी त लिएर आउनु नि त, बुढो मान्छे चाहिन्छ। अनि तपाईँ कुदेर जानु।
है।
ए पख पख दाला कुर्नुपर्छ। ओए 1.5 घन्टा हिँड्दा त झन्डै फादर्स म्यारिज देखियो, अब यो 6 घन्टा हिँड्दा के हुन्छ?
स्टार देखिन्छ।
स्टार
ध्रुव तारा
बाजेको देख्ने, बाजेको देख्छ नि, के हो नि, बाउपछि बाजेको देख्छ। अब चाहिँ हामी यहाँबाट 5 घन्टा जति लाग्छ होला खुमै डाँडा जान होइन।
ढुक्कै पुग्छ भन्छ के र।
जे होस्, कुन डाँडा अघि हामी बाइक राखेको?
हामीले सारीपाखा।
सारीपाखामा हामी पोखराबाट 1 घन्टामा आइपुग्यो होइन। त्यहाँ बाइक राखेर यहाँ हिलेखोरसम्म
1.5 घन्टा। हिले खर्क।
हिले खर्कसम्म चाहिँ 1.5 घन्टा खेली खेली आइयो होइन। अब यहाँबाट माथि खुमै डाँडासम्म 5 घन्टा भनेछ, हेरौँ कति घन्टा लाग्छ। अब डाँडातिर गएर भेटौँ ल त गाइज। हामी चाहिँ यहाँ आइपुग्यो। यहाँ चाहिँ दुईवटा बाटो रहेछ, यता हो कि यता कन्फ्युज भए। बाटो चाहिँ यतै माथि रहेछ है, तपाईँहरू नझुक्किनु होला। बाटो यता माथि रहेछ होइन। ल यहाँ दुईवटा बाटो छ, तलबाट आउँदा एउटा राइट एउटा लेफ्ट। तब चाहिँ लेफ्ट बाटो नै आउनु होला है, राइटतिर होइन।
लाग्छ त्यहाँबाट जाने रहेछ।
ल गाइस, हामी चाहिँ अहिले यहाँ आइपुग्यो।
ओहो अघिको 34 किलोमिटर।
लालका रिबन लाचोक जाने चाहिँ यताबाट रहेछ,
अरे हामीले 34 किलोमिटर हिँड्यो।
हामी चाहिँ यताबाट आउँदैछ।
45 मिनट भने हो त्यहाँ।
मिनट भनेको
ए म त किलोमिटर त 1 किलोमिटर नै आएको मैले।
हिले घाचोक जाने यता तलबाट, यताबाट लाचोक ए लालका, यता चाहिँ कुर्चोन हिले टुसे घाचोक जाने है यता चाहिँ हामी। ल थकित भइयो गाइस, नसक्दो रहेछ। ल गाइस, यहाँ चाहिँ एक उकालो भ्याइयो, किलोमिटर आइपुग्यो हामी। के के हो ए हाइट?
हाइट
ल गाइस, हामी यहाँ 2645को हाइटमा आइपुग्यो।
26।
यहाँबाट तल हाम्रो 39सम्म जाने हो।
हाम्रो एम भनेको 39।
यहाँको तलको भ्यू आज मौसम।
39 हो, 13 किलोमिटर अब 13।
2645 मिटर,
39,000को हाइटमा चाहिँ जाने हो।
2645 मिटर आइपुग्यो।
हामी अहिले 2645मा आयो, 39सम्म जाने हो।
अब बल्ल अलिक घाम पनि हरायो, घाम पनि हरायो।
39 कि 29 हो, 10,000 त चढ्दैन होला। 29 जस्तो लाग्यो।
क्याम्पिङ गर्न मिल्ने ठाउँहरू चाहिँ रहेछ है राम्रो राम्रो।
29 होला, आइ त हाल्यो। अब यो चाहिँ के हो चिन्नीले कमेन्ट गरौँ है गाइज। हामी चाहिँ अहिले यहाँ देउराली डाँडामा आइपुग्यो।
सम्झना बिर्सना
कति घन्टा हिँडेर आइपुग्यो रे?
धेरै होइन, जम्मा 5 घन्टा
यहाँसम्म आउँदा 5 घन्टा लागेर
लाग्यो नि बेसीबाट त घरबाट।
हो। 5 घन्टा जति हिँडेर हामी देउराली डाँडा आइपुग्यो।
7 8 9 10 11 12 1 2 6 7 घन्टा लागेको छ
देउराडोमा भनेर देउराली डाँडैमा।
तर मौसम चाहिँ खै तलको केही देखिएन है, सही बोक्दो रहेछ नि त।
घरबाट। यहाँको त यही हो नि मेरो सवारी।
है खुमै डाँडामा रासन पुऱ्याउने यातायात भन्छ यसलाई नेपाली भाषामा। हामी चाहिँ अहिले खुमै डाँडा आइपुग्न लाग्यो अब। ल है गाइस, यहाँ चाहिँ खतरा गुफा रहेछ, के को गुफा होला है, गजबकै गुफा रहेछ है। ए बाघ बस्ने गुफै हो क्या। खुमाई डाँडा जाँदाखेरि इकु भेटियो बाटोमा। इकु इकु ऊ ऊ ऊ ऊ इकु।
आफूलाई देखाइरहेको झाँकुर झिकु हुन्थ्यो।
इकुलाई नजिकबाट गएर हेरौँ है। हामी चाहिँ अब लगभग लगभग वनको बाटो कटेर खर र यो खरको बाटोतिर, रातो माटो चिप्लो बाटो लड्दै बढ्दै चार खुट्टे टेक्दै
पढ्दै चिप्लो माटो, घिसिँदै
अघि जङ्गल सकेर अब चाहिँ खरको बाटो, चार खुट्टे चाहिँ मामा है फेरि हामी चाहिँ होइन ऊ।
चार खुट्टे टेक्दै
अब कुहिरोले स्वागत गरे जङ्गल।
कुहिरोले मिठो स्वागत गरे यार।
जाँदैछ। अब तलतिर त केही देखिँदैन।
ल गाइस, तल के कुहिरै कुहिरो छ, केही छैन भ्यू। लेखकी हामी केटाकेटी, कुहिरोभित्र स्कुल छ। कालो चस्मा लाउ भन्छ पिरती लाउने,
आऊ भन्छ कालो चस्मा लाउ भन्छ,
पिरती लाउन आऊ भन्छ तिमीले कसलाई खोजेको। ए ढुङ्गा सही रहेछ नि त्यहाँ त।
सक्यो सक्यो गाई सक्यो ल। आधी घन्टा कति सक्यो अब? जम्मा आधी घन्टा 15 मिनट।
ल गाइस, यहाँ चाहिँ खतरा भोटे कुकुर रहेछ।
यति बेलाको लागि अनि भोलि बिहानको लागि खाने चक्लेट इनर्जी दामी आउँछ।
भोटे।
राजु बहिनीको चिया घोल्नुपर्छ क्या धुलो।
ऊ आयो
मेरै घन्टी बज्यो।
होइन, यहाँ चुतुक चुतुक गरेर अघिदेखि गरेर अर्को कुकुर रहेछ।
Nice catch.
जलाइदिनु बसन्त।
एउटा खाउँ सक्यो।
ल गाइस, अहिले चाहिँ हामी हेलमेट डाँडा आइपुग्यो। हेलमेट जस्तै छ नि होइन। ल हामी चाहिँ अब खुमाईमा आइपुग्न लाग्यो। अब यहाँबाट खुमाई पुग्न 45 मिनट्स। ल बल्ल
बल्ल तल्ल एक उकालो घटी।
फाइनली उकालो सक्यो जस्तो छ।
गाह्रो
सम्म बाटो हो कि के हो फेरि है।
यहाँ आउनु छ भने एक हप्ताको जगिङ गरेर आयो हुन्छ, नत्र सिरियस पर्छ।
लेक र फोक्सो चाहिँ बलियो बनाएर आऊ गाइज है। ल गाइज, फाइनली सिधा बाटो आए जस्तो छ।
फाइनली केटा भेट।
फाइनली सिधा बाटो आयो केटा हो।
यो उज्यालो टाइपो देखिँदो रहेछ। भिडियो गर्दै हिँड्नु। बसन्त।
ल हामी चाहिँ हाम्रो डेस्टिनेसन खुमाई डाँडामा आइपुग्यो। 4:30 बजीतिर आइपुग्यो थियो। फोन स्विच अफ भएर खिच्न पाएन आएको चाहिँ।
DSLR हो।
DSLR चिसोले झ्याम्मै गयो, गोप्रो पनि झ्याम्मै आधा बाटोमै गयो। ड्रोन त अब के कुरा गर्ने, भोलि उडाम्ला होइन, भोलि उडाम्ला।
ड्रोन त उडाएको शीतले खाइदियो ड्रोनलाई।
गाइस भनेर।
होइन, मौसमको गतिविधिले गर्दा उडान गर्न पाइएन ड्रोन।
मेन आज लास्ट जस्तो भएको चाहिँ दुईजना है। यो अहिले अझै फ्रेस।
हामी हो, हामी मरिसकेको दुईजना।
मामा बैशाखीको सहाराले आयो आज होइन, हेर्दैन।
लुक्दैछ।
भोलि बिहान जाने होला नि त माथि फेरि।
खै,
जानुपर्छ है।
घर छैन।
खुट्टा त सन्चो भइहाल्छ।
सिसैको गोलीले छरी मार्यो, सिसैको गोलीले माया बस्यो त्यो मिठो बोलीले, माया साटैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले। खोइ गन्न सक्दैन तालको माछा, खोइ गन्न सक्दैन, जातै सानो मायामा हुँदैन, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले। तिम्रो माया छ कसम खाँदिन, तिम्रो माया छ कसम खाँदिन, तिमी छैन म बाँच्न सक्दिन, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले। ल गाइस, अहिले सुत्न लाग्यो। सिरक चाहिँ तिनवटा ओढ्नु पर्ने रहेछ यहाँ, एउटा, दुईवटा, तिनवटा। ल। तिनवटा तिनवटा सिरक नओढी सुत्न सकिँदैन यहाँ है, जाडो चाहिँ खतरै रहेछ। ल अब चाहिँ म सुत्छु। गुड नाइट, भोलि बिहान राम्रो राम्रो भ्यूहरू हेरौँ ल। खुमै डाँडाबाट हामी 5 बजी हिँडेर कोर्चोन जानलाई हिँडेको, त्यहाँबाट चाहिँ माछापुच्छ्रेदेखि लिएर सबै हिमालहरू दामी देख्दो रहेछ। अहिले देखिन लागिसक्यो, घाम निस्किसक्यो।
कसम से यो अँध्यारो भएर अलिअलि देखिन्छ नि।
अब 25 मिनटमा हामी माथि पुग्नु लाग्यो।
But you not regret it.
दामी, अहिले अँधेरोमा यस्तो छ, माथिको चाहिँ कस्तो होला है।
या।
ल है, हामी चाहिँ खुमै डाँडाबाट 5 बजी हिँडेको, 1 घन्टामा लाग्यो होला है।
या, अराउन्ड 1 घन्टा लाग्यो।
1 घन्टामा कोर्चोन भन्ने अब 25 मिनट छ। यहाँबाट चाहिँ दामी दामी हिमाल सबै देखिन्छ, आँखाले भ्याउने जति। घाम पनि निस्किन लाग्छ, मौसम दामी हुन लाग्छ है केटा।
स्काइलाइन हेर्नु, आमा।
दामी छ यार। अझै हामी माथि भ्यू हेर्न जान्छौँ।
यहाँबाट हिमाल पनि देखिएको छ, अहिले अँध्यारो भएर देखेको छैन। पक्का वर्थ it छ है यो उकालो। 30 मिनट, 1.5 आवरको अल्छीले चाहिँ तल नबस्नु, माथि चाहिँ आउनु है।
नबसौँ होइन, खुमाईसम्म आएर माथि आएन भने नआए जस्तै हो।
See you on the top.
है हाम्रो लाउरे भाइले यहाँ टपमै पुग्यो केटो। बिस्तारै हिँडिरहेको कि। अहिले चाहिँ हामी खोर्चन डाँडा आइपुग्यो। 360 भ्यू पाइने ठाउँ है यो चाहिँ।
भाइ चाहिँ अहिले खोर्सानी डाँडामा आइपुग्यो। चट्ट सनराइज हेर्न लाग्यो। सनराइज भएर हिमालमा घाम पनि दामी टल्किँदो रहेछ है। ल टक्क तपाईँहरूलाई पनि देखाउँछु, देखाइदिउँ के हो। फोनमा चाहिँ अलि टल्किँदो रहेछ है
आमा पुरै रातो भयो त अनि वरिपरि त,
रातो, तर आँखाले हेरे जति दामी चाहिँ फोनमा आउँदैन है।
वरिपरि देखाउनु कस्तो रातो भयो।
ल हिमाल पनि दामी टल्केछ है। वाउ, माछापुच्छ्रे अलिकति खाली भयो, रातै भयो नि माछापुच्छ्रे त आज। माछापुच्छ्रे। ल गाइस, अब चाहिँ हामी हिमाल मजाले हेऱ्यो, सनसेट घाम तातियो। अब चाहिँ बिस्तारै तलतिर झर्नु पर्छ। यो चाहिँ हाम्रो टुरिस्ट गाइड हो होइन त?
अँ खुमाई डाँडाबाट यहाँसम्म अल the way guide गर्दै ल्यायो।
उसले माथि गाइड गरेर हिजो पनि आधा बाटोमा यहाँ आयो, आज नि राति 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 उसले बाटो देखायो नि।
ए सकियो, तल गएपछि दिनुपर्छ यसलाई ट्रिट। ल
तैँले बिस्कुट पाउँछस् काले, तल गएर चक्लेट खानु हुने नि। खानु
let's go.
यसको भोटे काले भुन्टे
भोटे पनि मरिगएको होइन एक ठाउँमा त, लम्पचारै परिगएको थाकेर,
बिच बाटोमा म त मरेकै हानेको के यो बिच बाटोमा होइन, आउँदा आउँदै पुरा राति यस्तो जाडोमा भुक्लुक्क मरे जस्तो सुतिरहेको रहेछ। म त मरेर हानेको।
तर जिउँदै रहेछ है। ल जाऊँ, आइज काले। घैँटी पनि राम्रो झुन्डाइँदैछ। हेलो भन्दै, हेलो भन्दै, आइज आइज। Wow, see you later alligator, bye bye.
ल गाइस, हामी चाहिँ यहाँ डाँडाबाट हिजो डाँडा टुप्पो टुप्पो हिँड्दै माथि आएको, यहाँ माथि गएको है। जो भ्यू हेर्नु चाहिँ तपाईँहरू बिहान 5 बजे चाहिँ जसरी हिँड्नुपर्छ। 5 बजे हिँडेपछि अब अँध्यारो हुन्छ, अँध्यारो हुँदा टर्च लाइटहरू, फोनको लाइट भने नि जसरी लिएर आउनु होला। सकेसम्म टर्च लाइट भएको राम्रो होइन, फोनको लाइट बाल्दै आयो भिडियो के अरे ब्याट्री सकिन्छ, माथि फेरि खिच्न पाइँदैन।
Individual life
individual light लिएर टक्क पानी खाने भाँडा नछुटाउने, थर्मस, न्यानो टोपी दुईवटा, पन्जा दुईवटा, ज्याकेट दुईवटा, सकेसम्म सबै दुईवटा दुईवटा लिएर आउनु होला। बाटो रिस्की छ अँध्यारोमा है, यस्तो अब अँध्यारोमा डाँडा डाँडाको टुप्पो टुप्पो देख्ने पनि देखिँदैन। तर माथि डाँडामा गएपछि तपाईँको घुँडा दुखेको, ढाड दुखेको, टाउको दुखेको, गाँठ दुखेको सब बिर्सिन्छ। भ्यू नै यस्तो अच्छा छ त नि। ल यो ढुङ्गा टाउकोमा आउँछ है कुन दिन कसको। तल चाहिँ ल यस्तो बादल माथि आएछ हामी। ल गाइस, हामी यस्तो बाटो हुँदै राति राति माथि आएको यार। उफ, यहाँ हुँदै त्यहाँ छेउबाट हामी यस्तो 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 हुँदै हुँदै यहाँ हुँदै माथि आएर यहाँ हुँदै हुँदै यहाँ माथि गइयो हामी।
बब्बाल। ल है साथीहरू, यो चाहिँ खोर्चा जाने आधा बाटोतिरको भ्यू है। हिले खर्क ए खुमै डाँडाबाट माथि जानुपर्छ। ठ्याक्कै यो डाँडाको पछाडि दामी भ्यू। उही दामी रहेछ ठाउँ यार। बोलौँ है केही। यो चाहिँ खुमै डाँडा हो। हिजो बेलुका हामी नाइट स्टे गरेको ठाउँ। त्यहाँबाट यहाँ हामी 10 मिनट जति हिँडेर आइयो। यहाँबाट चाहिँ ठ्याक्क माथि खोर्चा 360 भ्यू पोइन्ट हेर्ने ठाउँ चाहिँ माथि हो। यहाँबाट 1 घन्टा जति लाग्छ। हामी चाहिँ अहिले फर्किँदै हो हेरेर। यो चाहिँ हिजो बेलुका हामी बसेको कोठाहरू, टेन्ट पनि छ। तल चाहिँ अर्कै होटेल छ है बस्नु। होटेल पनि राम्रो छ बस्ने ठाउँ। अहिले चाहिँ हामी यहाँ ब्रेकफास्ट गर्न लागेको। ब्रेकफास्ट कस्तो रहेछ यहाँको हेरौँ है। छोड्नु त। अब यो चाहिँ आज हाम्रो बिहानको ब्रेकफास्टमा अन्डा, चना आलु, गिलो रोटी। म खाएँ गाइस म त। नमस्ते सबैजनालाई, म चाहिँ आज यहाँ खुमाई ट्रेकर्स होममा छु। अनि मसँग आज हुनुहुन्छ खुमाई ट्रेकर्स होमको ओनर सकिल गुरुङ दाई।
नमस्ते।
दाइले चाहिँ यहाँ आफ्नो होटेलको बारेमा केही इन्फर्मेसनहरू दिनुहुन्छ तपाईँहरूलाई। दाइ, अनि यहाँ चाहिँ कति छ नि एक नाइटको बस्नलाई कसरी?
अब नाइटको उसको भन्दा अब यहाँ प्याकेजको हिसाबले हुन्छ।
हजुर।
प्याकेजमा चाहिँ अब पहिला हामीले 2500को प्याकेज राखेको थियौँ। अहिले चाहिँ अस्ति न्यु इयरको उसबाट चाहिँ अलिकति कम गरेको छ।
फेरि सुरु गर्नु।
2100, 2200को प्याकेजमा गरेको छ। त्यसमा भेज खाना खायो भने चाहिँ 1800को गरेको छ। अनि तपाईँहरू अब टेन्टमा बस्छौँ भने अब टेन्टको लागि 2000 हो प्याकेजको। अनि त्यसमा अब हाम्रो भित्र सबै सुविधाहरू छ। अब रुमहरू अलिक क्लिन पनि छ। त्यसमा भित्र आगो ताप्नको लागि
हिटरहरू पनि छ।
हिटर, त्यो मेसिन हिटर उसहरू छ, सबै व्यवस्था पनि छ। खानाको पनि राम्रो व्यवस्था छ, ब्रेकफास्टहरू सबै राम्रो व्यवस्था छ, हट वाटरहरू हुन्छ, ब्ल्याक टीहरू सबै त्यसमा सबै प्याकेजमै इन्क्लुड हुन्छ। त्यही हो। अब यसमा चाहिँ अब यहाँको मेन भनेको अब हेर्नलाई चाहिँ अब ठाउँ यही अब सनराइज हुन्छ, यसमा सनराइजहरू देख्न सकिन्छ। अब माथिको हिमाल चाहिँ अब यहाँनिर देखिन्छ, मार्दी अरू नै अन्नपूर्णहरू, लमजुङ हिमालहरू सबैहरू देख्न सकिन्छ। त्यही हो।
पानीको पनि यो व्यवस्था छ दाइ यहाँ?
पानीको व्यवस्था छ, तर अहिले अलिकति समस्या छ। अस्तिसम्म पानी आइरहेको थियो, अहिले यहाँ मूल अलिकति अब यो पनि सिजन अब हुन लागिसक्यो, त्यो भएर पनि पानी सुकिसकेको छ। अहिले पानीको अलिकति एकदम कमी उस भएर अब पानी हामीले तलबाट लिएर आउनु पर्ने हुन्छ, खच्चडमा लिएर आउनु पर्ने हुन्छ। पछि हुन्छ बिस्तारै बिस्तारै। अस्ति नै इन्जिनियरहरू पनि आएको थियो, अब उनीहरूले पनि अब यहाँ सबै हेरेर गइसकेको छ। अब पछि बिस्तारै सबै होटेलमा पानीको व्यवस्था अब भित्र नै होटेलभित्र धारामै आउने गरेर व्यवस्था हुन्छ। अहिले चाहिँ अलिकति दुःख छ पानीको चाहिँ।
ओछ्यानहरू त जे होस् न्यानै छ है, तिनवटा तिनवटा सिरकहरू दिनुहुँदो रहेछ, न्यानै लाग्यो ओछ्यान चाहिँ।
न्यानै छ। हुन्छ, दुई तिनवटा दुई तिनवटा त दिनै पऱ्यो नि अब जाडोको उसमा।
गद्दा छ। खाना पनि एकदम मिठो, हामी त दुई तिनचोटि थपेर खाइयो है। खाजा पनि ट्याक्क चना अन्डा अनि के हो दाइ एउटा बोइल एग अनि प्यानकेक, एकदम मिठो थियो।
बोइल एग उस भयो, प्यानकेक, त्यसपछि अब टी भइहाल्यो, ginger tea, मरिच हालेको।
ginger tea, हेल्दी खाना, अर्ग्यानिक खाना, खाना पनि राम्रो छ। तपाईँहरूलाई चाहिँ यो आउन कसरी आउने थाहा नभएमा कन्ट्याक्ट नम्बरहरू लिङ्कमा राखिदिन्छु मैले, दाइको नम्बर राखिदिन्छु। अनि तपाईँहरू जस्तै बाटोमा आउँदा आउँदा ढिलो भयो, रात परेर अलि हिँड्न नसक्ने भयो भने चाहिँ सामानहरू लिन पनि आइदिनुहुन्छ दाइहरूले होइन।
हुन्छ।
अनि वेदरको बारेमा नि थाहा हुन मन छ नि दाइहरूले सोधेर आउँदा हुन्छ है।
तलबाट देखिन्छ, तलबाट यसो हेऱ्यो अब वेदर अब राम्रो छ भने आउँदा हुन्छ, तलबाट देखिन्छ नि त।
तलबाट नि।
माछापुच्छ्रे हिमाल अब यता त खुलेकै देखिन्छ, तलबाट गाउँबाट पनि देखिन्छ, पोखरातिरबाट सबैबाट देखिन्छ। त्यही अनुसार भने आउँदा हुन्छ वेदर।
हामी चाहिँ अहिले खुमाई डाँडाबाट ठ्याक्क यहाँबाट फर्किन लाग्यो। अब हाम्रो यात्रा चाहिँ फर्किने यात्रा सुरु भयो। हामी यहाँबाट तल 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 हुँदै बादल मुनि अझै। अब हामी यहाँबाट चाहिँ हिलेखर्क जान लाग्यो। आउँदाखेरि चाहिँ हिलेखर्कबाट 4.5 घन्टा लाग्यो भने तल जाँदाखेरि चाहिँ सायद 3 घन्टातिर पुगिन्छ होला। अनि हिलेखर्कबाट फेरि 1 घन्टा हिँडेर सरीपाखा बाइक राखेको ठाउँ पुग्छौँ। त्यहाँबाट बाइकबाट 1 घन्टामा घर पुग्छौँ।